कि हामी दलको रूपमा परिपक्व नभइकन अरू काम गर्न सक्दैनौँ अथवा कमजोर हुन्छौँ भन्ने होइन, तर वैचारिक रूपमा आफूलाई स्पष्ट पार्न, आफ्ना वैचारिकीहरू आम नागरिकमा पुग्न, विद्वत व्यक्तित्वहरूसँग पुग्नलाई केही समय लाग्छ। त्यसका अलावा हामीलाई आवश्यक परेको नेतृत्वको खोजी गर्ने राजनीतिसँगैको एउटा मेरिटोक्रेसीको बिन्दु के होला भन्ने सोचेर हामीले क्यान्डिडेट क्लब र त्यसपछि लिडरसिप एकाडेमीको अवधारणा ल्याएका हौँ। यो चाहिँ नेपालको राजनीतिलाई नै योगदान दिन सकिन्छ कि भन्ने उद्देश्यले ल्याइएको हो, मात्र एउटा राजनीतिक दलको लागि मात्र होइन। क्यान्डिडेट क्लब कहिलेकाहीँ क्यान्डिडेट एलिजिबल छ कि छैन, क्यान्डिडेट अथवा एउटा उम्मेदवार बन्नको निमित्त उम्मेदवार बन्नका लागि आवश्यक पर्ने कतिपय अवस्थामा केही कानुनी झमेलामा पो छ कि, केही आर्थिक या सामाजिक किसिमका अप्ठ्याराहरू पो छन् कि, पारिवारिक किसिमका झमेलाहरूमा पो मानिस छ कि भन्ने कुरा जान्न किन पनि जरुरी हुने रहेछ भने तपाईँले हेर्नुभयो होला, नेतृत्वमा आएका कयौँ मानिसहरूका कयौँ कुराहरू उठ्दै आउँछन्। त्यसकारणले क्यान्डिडेट क्लबभित्र ल्याएर ती सबै कुराहरूलाई हेरेर परिपक्व व्यक्तिलाई कम्तीमा क्यान्डिडेट बन्न सक्ने राजनीतिक रूपमा, सामाजिक रूपमा र अन्य विभिन्न मापदण्डहरू, सामान्य मापदण्ड जो एकदमै अप्ठ्यारा खालको होइन, राजनीतिक मापदण्ड भित्र परेको मानिस कम्तीमा क्यान्डिडेट क्लबभित्र रहोस् र त्यस पछाडि लिडरसिप एकाडेमीमा गएर कुन तहको नेतृत्व गर्न खोजेको हो त्यो तहको आधारभूत कम्तीमा ज्ञान हासिल गरिसकेपछि उसले समाजलाई र आफू निर्वाचित भएर जाने त्यो संस्थालाई योगदान दिन सक्छ र अन्ततोगत्वा देशले राम्रो नेतृत्व पाउँछ भन्ने अवधारणा स्वरूप हामी आएका हौँ। कहिलेकाहीँ राजनीतिको चर्को भाषण, राजनीतिक मुद्दाहरूको उठान र एउटा गजबको अभियन्ता हुँदैमा त्यसमा राजनीतिक ज्ञान अथवा नेतृत्वको ज्ञान, तत्त तहको नेतृत्वको ज्ञान, चाहे केन्द्रको होस्, प्रदेशको होस् या स्थानीय तहको, त्यो नभइदिन पनि सक्छ भन्ने कुराले कहिलेकाहीँ लोकप्रिय हुनुको अर्थ ऊ राजनीतिज्ञ हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि त आजभोलि चर्को रूपमा उठेको छ। यी प्रश्नहरू उठ्छन् होला भन्ने सोचेर नै लगभग 3 वर्ष अगाडि हामीले यो अवधारणा ल्याएका हौँ। एउटा क्षेत्रबाट चिर परिचित मान्छे आम नागरिकको नजरमा पर्छ, चुनावमा उठ्छ, स्वाभाविक रूपमा परिचित अनुहार भएपछि उप्रतिको विश्वास आम नागरिकको बढ्छ, उसले चुनाव जित्छ। तर त्यो सम्पूर्ण होइन। चुनाव जितिसकेपछि बल्ल चाहिँ राजनीतिक एउटा व्यक्तिको परीक्षा सुरु हुन्छ। त्यो परीक्षा भनेको ऊ उम्मेदवार बन्न योग्य थियो कि थिएन पहिलो कुरा, र उम्मेदवार भइसकेपछि आफू निर्वाचित भएको ठाउँको अथवा त्यो क्षेत्रको त्यसको काम कर्तव्य अधिकारको बारेमा उसलाई कतिको जानकारी छ, त्यसका कानुनी पाटोहरू, राजनीतिक पाटोहरू, सामाजिक पाटोहरू भन्ने बारे जानकारी हुन सक्यो भने एउटा योगदान दिन सकिन्छ भन्ने उद्देश्यले हामीले सुरुवात गरेका हौँ। र आजबाट यो सुरुवात खुला भएको छ। म औपचारिक रूपमा पहिला यसलाई हाम्रो एपमा, रास्वपाको आरएसपी एपमा उपलब्ध हुने गरी अहिले भर्खरै यसको औपचारिक रूपमा म सुरुवात गर्न गइरहेको छु। गाउँपालिका तहको आवेदन आरएसपी मोबाइल एपमा अबको क्षणमा सुरु भएको कुराको घोषणा गर्दै म यसलाई क्लिक गरेर ओपन गर्न चाहन्छु। भयो। अब यहाँहरूले आरएसपी एपमा गएर हेर्न सक्नुहुनेछ, आवेदन राखिएको छ। सानो भिडियोको क्लिप पनि मलाई पनि देख्नुहुन्छ, भर्खरै रेकर्ड पनि गरेर आएको छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। एउटा पार्टी निर्माण गर्ने चरणमा जाँदा कयौँ कुराहरूको सामना गर्नुपर्ने हुन्छ। हामी एउटा प्रक्रियामा अगाडि बढेका छौँ, त्यसैले गर्दाखेरि पार्टीका हिसाबले नयाँ छ, सरकारका हिसाबले हामी नयाँ छौँ, तर आएका प्रतिक्रियाहरू, आएका गुनासोहरू हामीले सरकारका रूपमा पनि सुनेका छौँ, पार्टीका रूपमा पनि सुनेका छौँ। आत्तिनु पर्दैन, हामी सही ढङ्गले मुलुकलाई र पार्टीलाई अगाडि लिएर जान्छौँ। यहाँहरू सबैको साथ, माया र विश्वास कुनै हालतमा पनि खेर जाने छैन।